नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उहाँसँग आज हामी नेपाल विद्युत प्राधिकरणले गरेका कामहरू, उत्पादन, वितरण र चाहिँ प्रसारणका विषयमा कुरा गर्न गइरहेका छौँ। सर, कार्यक्रममा हार्दिक स्वागत छ यहाँ।
धन्यवाद।
जस्तो यो नेपालमा चाहिँ यो जस्तो अब विद्युतको बढी खपत हुने बेला, माग बढी हुने बेला र चाहिँ कुनै प्राकृतिक प्रकोप गएका बेला चाहिँ हजुर आफै मास्टर कन्ट्रोल रुममा बसेर चाहिँ त्यसलाई हेर्नुहुन्छ होइन, यो हेर्दाखेरि यहाँलाई के लाग्छ?
यो विषय कस्तो हो भने यो जुन समस्या आउँछ, समस्या समाधान गर्नको लागि र त्यहाँ बस्ने हाम्रा चाहिँ जुन हाम्रा चाहिँ इन्जिनियर साथीहरू हुनुहुन्छ, यी सबैको मोटिभेसनको लागि पनि हो र हामीले आफैले प्रत्यक्ष रूपमा चाहिँ समस्यासँग त्यहाँ बसेर अनुभूति गर्ने विषय पनि हो। त्यो भएको हुनाले यो चाहिँ कुनै पनि समस्या आउँदाखेरि चाहिँ टप म्यानेजमेन्टले त्यसलाई चाहिँ फोकस गर्नुपर्छ, हेर्नुपर्छ, त्यसलाई चाहिँ हेरिरहेछ भन्ने भएपछि त्यहाँ त्यो समस्यालाई समाधान गर्न सजिलो पर्छ। त्यो भएको हुनाले त्यसको लागि हामी पटक पटक कुनै पनि समस्या आउँदाखेरि आफै पनि उपस्थित हुने गर्छौँ।
जस्तो मास्टर कन्ट्रोल रुममा बस्दै गर्दाखेरि यहाँलाई कुनै एउटा घटनाको कुनै याद आउँछ सर?
होइन, अब यो कस्तो भने अब हाम्रो कन्ट्रोल रुम भनेको हाम्रो एलडिसी हो, लोड डिस्प्याच सेन्टर भन्छौँ। अब त्यस्ता ठाउँहरूमा बस्दाखेरि ओभरअल सिस्टमको ज्ञान पनि हुन्छ, सिस्टम पनि थाहा हुन्छ र कहाँ के भइरहेछ, समस्या आइरहेछ, कुन ठाउँमा के समस्या आइरहेछ भन्ने कुराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँबाट फिडब्याकहरू पनि आउँछ र आफैले चाहिँ अनुभव गरेर त्यसलाई यसो गर्नुपर्छ भनेर अन the spot decision गर्ने कुराहरू पनि आउँछन्। त्यही कारणले त्यो डिसिजन प्रोसेसमा पनि सजिलो हुन्छ र त्यहाँ बस्ने हाम्रा साथीहरूलाई पनि एउटा एक किसिमको इन्करेजमेन्ट, मोटिभेसन हुने गर्ने हुनाले राम्रो हुन्छ। यो विषय, यस्ता विषयहरू चाहिँ टप म्यानेजमेन्टसँग आफै बसेर छलफल गरेर टुङ्ग्याउन पाउँदाखेरि सबैलाई पनि एक किसिमको सहज हुन्छ।
18 घन्टासम्म जुन नेपाली नागरिकहरू लोड सेडिङको चाहिँ त्यो एउटा पीडामा बस्नु पर्यो सर, र चाहिँ यसको विषयमा चाहिँ हजुरले त्यति धेरै काम गरेर आएको बेलामा पनि अलिकति विरोध कुराहरू पनि बाहिर आउनु, सरलाई के लाग्छ यस विषयमा?
होइन, विरोध त के हो भने अब यो जति चाहिँ एकदम सबैले एप्रिसिएट पनि गर्दैनन्, सबैले एप्रिसिएट मात्रै त गर्दैन नि त। विरोध आउनु त आफ्नो लागि राम्रो कुरा पनि हो। केही चाहिँ आफूले करेक्सन गर्नुपर्ने छ भने करेक्सन हुन्छ र सबै सपोर्ट मात्रै हुन्छ भन्ने छैन। मैले के बुझेको छु भने मैले काम गर्दै गर्दै विरोधी पनि छ, विरोध पनि गर्ने मान्छे छन् भनेरै काम गर्नुपर्छ नि त। त्यो भएको हुनाले अब विरोध हुन्छ नि। हेर्नुहोस्, अब यस्ता ठाउँमा बस्ने जुन ठाउँ चाहिँ एउटा डिसिजन मेकिङ प्रोसेसमा धेरै डिसिजन गर्नुपर्छ, यो रिजल्ट दिनुपर्छ, परिणाम दिनुपर्छ, परिणाम दिनलाई तपाईँले डिसिजन गर्नुपर्छ, डिसिजन गर्नलाई चाहिँ तपाईँले चाहिँ नियम कानुन सबैको परिधिभित्र रहेर चाहिँ छिटो राम्रो डिसिजन गर्नुपर्छ
आखिर अरूले भन्दा फरक काम त गर्नुभएको नि त
होइन। त्यही त, त्यो डिसिजन प्रोसेसमा बस्दाखेरि कसैलाई चित्त बुझ्दैन, विरोध हुन्छ नै होइन, सबैलाई सबै कुरो चित्त बुझ्दैन, विरोध हुन्छ। तर के हो भने रिजल्टले ल्याउने हो होइन। त्यो अब तपाईँ डिसिजनै नगर्ने हो भने त त्यहाँ त्यत्तिकै फेल हुन्छ। तपाईँ काम नगर्नलाई बस्ने हो भने त चुप्पो लाएर बस्यो भने त कसैको विरोध आउँदैन नि त होइन। अब साधु सन्तु जस्तो गरेर चुप्पो लाएर बस्ने हो भने त्यहाँ गएर चाहिँ यो गर्यो तिमीले भनेर त विरोध त गर्दैनन्। तर के हो भने अलिकति चाहिँ यस्ता जुन क्रिटिकल ठाउँहरूमा डिसिजन गर्नुपर्ने ठाउँमा एउटा इम्प्लिमेन्टेसनमा बस्ने मान्छेहरूले डिसिजन गर्नुपर्छ। डिसिजन गर्दाखेरि कसै न कसैलाई चित्त बुझ्दैन, विरोध त आइहाल्छ होइन। त्यस्ता किसिमको चाहिँ कुरा आफू चाहिँ क्लियर हुनु पर्यो। आफूले नियम कानुन परिधिभित्र रहेर चाहिँ डिसिजन गर्ने हो, काम गर्ने हो, रिजल्ट देखाउँदै जाने हो। रिजल्टले त्यस्ता विरोधहरूलाई पनि अब चाहिँ पन्छाउँदै जान्छ।
सर। कार्यकारी निर्देशक भएर आउँदै गर्दाखेरि सरले दुईवटा विषयलाई उठान गर्नुभएको थियो, एउटा लोड सेडिङको अन्त्य र अर्को चाहिँ नेपाल विद्युत प्राधिकरण घाटामा रहेको संस्थालाई चाहिँ त्यसलाई चाहिँ बाहिर निकालेर नाफामा लाने, जुन दुवै कुराहरू अहिले सक्सेस भएको छन्, पुरा पनि भए। यो काम गर्दै गर्दाखेरि सरलाई चुनौती, आरोप कतिको आयो सर?
यो दुईवटा विषय हामीले लोडसेडिङ त हामीले एक महिनाभित्र अन्त्य गऱ्यौँ। विद्युत प्राधिकरणलाई नाफा गर्ने विषय मलाई त्यही आर्थिक वर्षमा 9 महिनामा चाहिँ विद्युत प्राधिकरण नाफा आउँछ भन्ने मलाई नै त्यति विश्वास थिएन, तर 9 महिनामा हामीले 1.5 अरब नाफामा ल्यायौँ। 9 अरबको घाटाको अघिल्लो वर्ष 9 अरब घाटा थियो विद्युत प्राधिकरण, 9 महिनामा 1.5 अरब नाफामा आयो घाटाको विद्युत प्राधिकरण। जबकि त्यही वर्ष चाहिँ करिब करिब 7.5 अरब घाटा हुन्छ भनेर प्रोजेक्सन गरेका थिए। बजेटमा प्रोजेक्सन गरेको हुन्छ नि त, हामीले बजेट प्रस्ताव गरेर यसपालि हाम्रो यति घाटा हुन्छ भनेर प्रोजेक्सन गरेको हुन्छ। त्यो प्रोजेक्सनलाई पनि चाहिँ हामीले पोजिटिभ बनाएर नाफामा ल्यायौँ। विगत 3 वर्षदेखि लगालग विद्युत प्राधिकरण नाफामा छ र मल्टिप्लाइङ हिसाबले नाफामा आएको छ। पहिलो वर्ष, दोस्रो वर्ष अझ बढी भएको छ, तेस्रो वर्ष यसपालि झन् अझ बढी हुन्छ। त्यो हुनाले नाफा आएको छ। यसमा धेरै कुराहरू छन्, त्यत्तिकै नाफा आउँदैन। यो भित्रको म्यानेजमेन्ट, यहाँ भित्रको अपरेसनल एफिसियन्सी, यहाँको चाहिँ सिस्टमलाई कसरी चाहिँ कस्ट इफेक्टिभ बनाउनेदेखि लिएर धेरै कुराहरू छन्। अब अझै पनि यहाँ सुधार गर्न त धेरै छ। अब यसलाई चाहिँ हामीले अबको च्यालेन्ज भनेको, हामीलाई ठुलो च्यालेन्ज भनेको अहिले हामीले हिजो चाहिँ ठुलो च्यालेन्ज आउनासाथको पहिलो च्यालेन्ज भनेको के थियो? लोडसेडिङ अन्त्य गर्ने। लोडसेडिङ अन्त्य गर्नलाई के गर्नुपर्ने थियो? सिस्टम मिलाउनु पर्ने थियो, सप्लाई सिस्टम मिलाउनु पर्ने थियो, डिमान्ड साइड मिलाउनु पर्ने थियो, सबै कुरा थियो। पहिलो सिस्टम लोडसेडिङ अन्त्य गर्ने। अहिलेको च्यालेन्ज उल्टो भएको छ हेर्नुहोस्। अहिलेको च्यालेन्ज भनेको के हो भने लोडसेडिङ अन्त्य गर्ने होइन, अब जेनेरेसन भएको विद्युतलाई खपत कसरी गराउने, खपत स्पिल हुनु भएन, खेर जानु भएन नि त। अब विद्युत आउँछ, जेनेरेसन हुन्छ, खेर गयो भने त त्यो त राम्रो भएन, त्यो त लस हुन्छ। लस मात्रै होइन, अब खपत भएन, आफ्नो आन्तरिक खपत भएन भने त गाह्रो हुने भयो। त्यही हुनाले अब एउटा च्यालेन्ज ठुलो अहिलेको च्यालेन्ज भनेको अब आगामी दिनको च्यालेन्ज, नेक्स्ट इयरको च्यालेन्ज भनौँ, तामाकोसी लगायत 1000 मेगावाटको प्रोजेक्ट आउँछ भनेको छौँ हामीले। अब त्यो प्रोजेक्ट सबै आउँदा त्यो मात्रै होइन, अर्को वर्ष अर्को 400-500 आउँछ, अर्को वर्ष आउँछ नि त। अब खपत बढाउँदै जानु पऱ्यो नि। अब त्यत्तिकै त खपत बढ्दैन हेर्नुहोस्, डिमान्ड साइड बढाउनु पऱ्यो, डिमान्डलाई बढाउनु पऱ्यो, त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, सबस्टेसन क्यापेसिटी बढाउनु पऱ्यो र जुन सेक्टरहरूमा डिमान्ड बढ्न सक्छ त्यसलाई ल्याउनु पऱ्यो, होइन। यो चाहिँ च्यालेन्ज छ।
यो विगतमा घाटामा भएको संस्था, त्यसको चाहिँ ल्याकिङ पोइन्ट कहाँनिर थियो सर?
मैले अघि नै भने यो धेरै कुराहरू छन्। पहिलो कुरा त विद्युत प्राधिकरणको चाहिँ यो हाम्रो विद्युतको चुहावट प्रतिशत, सिस्टम लस भन्छ, त्यो दुइटै किसिमको, एउटा टेक्निकल लस हुन्छ, एउटा प्राविधिक लस, अर्को अप्राविधिक भने नन टेक्निकल लस हुन्छ। यो दुइटै गरेर करिब करिब 26-27% चुहावट थियो। त्यो भने त ह्युज अमाउन्ट होइन। 1% चुहावट घटाउनु भनेको विद्युत प्राधिकरणलाई ठुलो एचिभमेन्ट हुन्थ्यो वर्षको, होइन। त्यो पनि कहिले पनि गर्दैन थियो, कहिले 25 हुन्थ्यो, कहिले 26 हुन्थ्यो, कहिले 27 हुन्थ्यो, तलमाथि भइरहन्थ्यो, होइन। विगत लामो समयदेखि हेर्नुहोस् त विद्युत प्राधिकरणको हिस्ट्री, त्यो चाहिँ 25-26%, 27-28%सम्म बसिरहन्थ्यो। तर हामीले 3 वर्षमा विगत 3 वर्षमा करिब करिब 9-10% चुहावट घटाएका छौँ, 10% चुहावट घटाएका छौँ। त्यो भने त ठुलो एचिभमेन्ट हो नि त। 1% भनेको करिब 60-70 करोड सेभिङ हुन्छ, होइन। 10% भनेको 70 करिब करिब 7 अरब त हामी त्यहीँबाट सेभिङ गरेका छौँ। र हाम्रो कस्ट कटिङ, जहाँ कस्ट घट्न सक्छ, जुन अपरेसनल एफिसियन्सी भन्छ नि, त्यो हामीले धेरै एचिभ गरेका छौँ। र तपाईँको चाहिँ म्याक्सिमम् सेल्स बढाउनु पऱ्यो। तपाईँले नाफा आउनुलाई कि सेल्स बढाउनु पऱ्यो, सेल्स बढाउनु पऱ्यो, कस्ट घटाउनु पऱ्यो। कस्ट घटाउने भनेको तपाईँले अपरेसनल एफिसियन्सी ल्याउनु पऱ्यो, लसबाट तपाईँले बचाउनु पऱ्यो। अरू पनि तपाईँले फाइनेन्सियल रिस्ट्रक्चरिङको पार्टहरूमा धेरै कुराहरू गर्नु पऱ्यो। तर पोलिसी लेभलमा पनि त चेन्ज गर्नु पऱ्यो नि। चेन्ज त तपाईँको चाहिँ प्रफिट लस भने त एउटा उसले मात्रै आउँदैन, त्यो पोलिसी लेभलमा कसरी चेन्ज गर्ने, फाइनेन्सियल रिस्ट्रक्चरिङको पार्टहरूमा हामीले गरेका छौँ। यी तमाम कुराबाट नै हामीले चाहिँ सेभिङ गरेर लस मेकिङ अर्गनाइजेसनलाई प्रफिट मेकिङमा कन्भर्ट गर्न सकेका हौँ।
गत आर्थिक वर्षमा कति जति चाहिँ अनुमानित प्रफिट हुने सम्भावना छ सर?
म अहिले त एक्ज्याक्ट फिगर भन्न सक्दिनँ, अहिले हाम्रो फाइनल चलि नै रहेछ। पोहोरको भन्दा हाम्रो धेरै माथि छ। पोहोर हामीले करिब 2 अरब 85 करोड, करिब करिब 3 अरब प्रफिट गरेका थियौँ, त्योभन्दा हाम्रो धेरै माथि हुन्छ।
जस्तो प्राधिकरणभित्र जस्तो अब चाहिँ अब यो सुशासनको विषय छ नि सर, यो अलिकति जटिल पनि थियो पहिला विगतमा, अहिले के छ यस विषयमा?
सुशासन धेरै हदसम्म हामीले कन्ट्रोल गरेका छौँ। म के भन्दिनँ भने प्राधिकरणमा एकदमै सुशासन भयो, कायम भयो, एकदमै राम्रो भयो भन्दिनँ। विगतका भन्दा धेरै राम्रो भएको छ। यस्ता विषय यो संस्थाको एउटा कल्चर बिहेभियर चेन्ज गर्ने विषय ओभरनाइट हुँदैन। एउटा व्यक्तिको चाहिँ बिहेभियर चेन्ज गर्ने, कल्चर, अर्गनाइजेसनको कल्चर चेन्ज गर्ने भन्ने विषय ओभरनाइट हुँदैन। यो विषय चाहिँ हामीले फोकस गरेर अगाडि बढाएका छौँ। बिस्तारै त्यो सुधार हुँदैछ। तपाईँले चाहिँ सुशासन गभर्नेन्स सिस्टम भन्छ, गभर्नेन्स सिस्टम चाहिँ सुधार गर्ने भनेको हामीले इन्डिभिजुअल बेसिसमा इन्डिभिजुअल प्रत्येक व्यक्तिले नै आफ्नो गभर्नेन्स आफैले सुधार्नु भन्नु पऱ्यो होला, अनि त्यसपछि सिस्टमको सुधारको कुरा आउँछ। हरेक व्यक्ति चाहिँ आफू सुध्रिनु पर्यो भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। अब यसमा धेरै सुधार भएको छ, धेरै कारवाही पनि भएको छ, हामीले कारवाही पनि गरेका छौँ र यो विषयमा आगामी दिनमा अझ अझ सुधार हुनेछ। तर के हो भने मैले गभर्नेन्स सिस्टमको कुरा गरिरहँदाखेरि राइट म्यान राइट प्लेसको कुरा गर्दाखेरि, सही व्यक्ति सही ठाउँमा राख्ने कुरा गर्दाखेरि यति धेरै काम छ, यति धेरै सेक्टर छ, यति धेरै ठाउँ छ र यति धेरै टिमवर्क गर्नुपर्ने छ। सबै मान्छे एकदमै एकदमै राम्रो मान्छे मात्रै भेट्दैन र सबै भएकै एक्जिस्टिङ सिस्टमलाई कसरी प्रयोग गरेर तपाईँले रिजल्ट ल्याउने हो। त्यो रिजल्ट एक्जिस्टिङ व्यक्तिहरू अहिलेको चाहिँ रिसोर्स, ह्युम्यान रिसोर्सलाई बेस्ट युटिलाइज गरेर राइट ठाउँमा अप्टिमम युटिलाइज गरेर त्यो रिजल्ट ल्याउने हो। त्यो काम हामीले गरिरहेछौँ र अब बिस्तारै त्यसको सुधार पनि हुँदै जान्छ। अब यो भनेको टप डाउन एप्रोच हो। तपाईँले आफू सुधार नहुने, तल चाहिँ सुधार हुनु पर्यो भन्दाखेरि त्यो त त्यो लागु हुँदैन। टप डाउन एप्रोच, माथिबाटै सुधार हुनुपर्छ, माथिदेखि सुधार हुँदै जानुपर्छ, तलसम्म सुध्रिनुपर्छ। हामीले स्ट्रिक्टली भनेका छौँ चेन अफ कमान्ड मेन्टेन गर्नुपर्छ र सबै सुध्रिनुपर्छ। दायाँ बायाँ एउटा चाहिँ सुशासनको विषयलाई कसैले पनि हेलचेक्राइ गर्छ भने त्यो कारबाहीमा पर्छ। अहिले सरकारको प्राइम मिनिस्टरदेखिको सबैको कुरा, सबैको निर्देशन पनि त्यही छ। त्यो भएको हुनाले हामी त्यही हिसाबले अगाडि बढिरहेछौँ।
सर? खरो रूपमा चाहिँ उत्रिँदै गर्दाखेरि चाहिँ अलिकति यहीँ भित्रैदेखि नै कर्मचारीहरूबाट कतिको विरोधहरू आउँछन् सर?
होइन, जब तपाईँ चेन्ज खोज्नुहुन्छ नि, चेन्ज म्यानेजमेन्ट भनेको धेरै गाह्रो विषय हो। तपाईँ कुनै सिस्टमबाट तपाईँ केही चेन्ज गर्न खोज्नुहुन्छ भने त्यहाँ फ्रिक्सन हुन्छ नि त, होइन? तपाईँले चाहिँ अब तपाईँको के भन्छ यो न्युटन्स ल भन्छ, होइन? अब यो चाहिँ तपाईँले every action has equal and opposite reaction भन्छ नि, त्यस्तै एक्सनको रियाक्सन पनि आउँछ, त्यसलाई रेडी हुनुपर्छ तपाईँ, होइन? तर तपाईँले पोजिटिभली तपाईँले चेन्ज के गरेर गरिराख्नु भएको छ, त्यो चेन्जको फ्रिक्सन आउँछ, त्यसलाई तपाईँले एक्सेप्ट गर्नुपर्छ। त्यो बिस्तारै तपाईँले त्यो पोजिटिभली त्यसलाई चाहिँ राम्रो हिसाबले अगाडि बढेपछि त्यो अटोमेटिकल्ली त्यो बिस्तारै हट्दै जान्छ। यसमा धेरै च्यालेन्ज छन्। हेर्नुहोस्, विद्युत प्राधिकरण करिब करिब 10-12 हजार कर्मचारी भएको, अब धेरै ट्रेड युनियन भएको संस्था, होइन? सोसियो पोलिटिकल कन्टेक्स्ट हेर्नुहोस्, डिफ्रेन्टको डिफ्रेन्ट आइडियोलोजी हुन्छन्, तपाईँको व्यक्ति व्यक्तिको आइडियोलोजी फरक हुन्छ, होइन? अब त्यो भित्र तपाईँले एउटा चाहिँ ड्राइभ गरेर यसरी जानुपर्छ, टिम बिल्डिङ गर्नुपर्छ, टिम वर्क गर्नुपर्छ भन्दाखेरि सबैको कुरा त मिल्दैन हेर्नुहोस्, होइन? हिजोको तपाईँको हिजोको कुराहरू पनि छन्, होइन? हिजो कसरी चलिरहेको थियो, होइन? अब त्यो विषयहरू पनि छन्। त्यो भएको हुनाले यो विषय चाहिँ कस्तो हो भने च्यालेन्ज छ, बिस्तारै त्यसलाई चाहिँ च्यालेन्जबाटै अपर्च्युनिटी आउने हो र चेन्ज आउँछ।
यहाँले यो बताइरहँदाखेरि चाहिँ यो कुनै बेला ट्र्याक बाहिर गएको नेपाल विद्युत प्राधिकरण होइन, अहिले ट्र्याकमै आउँदाखेरि हुन्छ जस्तो चाहिँ अब अलिकति बाहिर चाहिँ मोर्चाबन्दी सुरु हुने पूर्व एमडीहरूबाट नै होइन, कर्मचारीहरूबाटै, यसमा के भन्न चाहनुहुन्छ?
अनि त्यो त भइरहन्छन्। हेर्नुहोस्, अब नेपालमा अलिकति काम अरूबाट भयो भने त्यसलाई एक्सेप्ट गर्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी चाहिँ विरोध गर्ने भन्ने मान्छेहरू पनि धेरै हुन्छन्, होइन? त्यो भएको हुनाले त्यस्ता त भइरहन्छन्। हामीले त्यसलाई ठुलो कुरो मानेको छैन, त्यो आउने विषय नै हो, त्यो आइरहन्छन्। अब लिगासी भन्छौँ नि, हिजोको लिगासी अझै छन् प्राधिकरणभित्र, लिगासी बोकेर बसेका छन् त। अब हिजोको लिगासी अर्कै थियो, अब चेन्ज भएपछि चेन्ज कन्टेक्समा चेन्जको फिल गरेर त्यो अनुसार एडप्ट गर्नुपर्छ। कसैलाई त्यो पच्दैन, विरोध त भइरहन्छन्, मेरै विरुद्ध पनि प्राधिकरणभित्र पनि हुन्छन्। तर ओभरअलमा कसरी जाने, कसरी चाहिँ संस्था गइरहेछ भन्ने कुरा चाहिँ ओभरअल म्यानेजमेन्ट, ओभरअल तपाईँको कर्मचारीले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भएको छ।
नेपाल विद्युत प्राधिकरणले उत्पादनलाई पनि एकदमै जोड दिइरहेको अवस्था छ। कति छन् यो चाहिँ अहिले कति मेगावाट बराबरका आयोजना निर्माणाधीन अवस्थामा छन्, कति सकिए?
अब यसपालि हाम्रो अहिले जस्तो विद्युत प्राधिकरणभित्रको प्रोजेक्टहरू करिब करिब हाम्रो क्रोनिक प्रोजेक्टहरू लामो समयदेखि क्रोनिक भएर बसेका प्रोजेक्टहरू करिब करिब सम्पन्न भए, होइन? जस्तो यो हाम्रो त्रिशुली 3A, चमेलिया, काली के अरे कुलेखानी अब चाहिँ टेस्टिङको चरणमा पुगिसक्यो, अब काम सम्पन्न भइसक्यो। त्यो भएको हुनाले यी सबै अनि ट्रान्समिसनका क्रोनिक प्रोजेक्टहरू, काबेली करिडोर लगायत डिस्ट्रिब्युसनका तमाम प्रोजेक्ट थिए, क्रोनिक प्रोजेक्टहरू धेरै थिए, त्यो पनि सम्पन्न भए, होइन? त्यो भएको हुनाले धेरै क्रोनिक प्रोजेक्टहरू सम्पन्न गऱ्यौँ। जेनेरेसनमा हामीले हाम्रो तर्फबाट हाम्रो चाहिँ प्राधिकरणको जेनेरेसन पनि थपेका छौँ, आइपिपीहरूको जेनेरेसन पनि विगत चाहिँ 3 वर्षमा करिब करिब 250को हाराहारीमा चाहिँ जेनेरेसन थपेको देखिन्छ र हाम्रो थप्दाखेरि 300 क्रस भइसकेको छ। र यो कमिङ आर्थिक वर्षमा करिब करिब 1000 मेगावाट थपिने भनेर हामीले ऊर्जा मन्त्रालयको हाम्रो अहिलेको टार्गेट पनि त्यही हो। र 1000 मेगावाट भने तामाकोसी 5, हाम्रो अप्पर तामाकोसी 456 लगायत चिलिमेका सिस्टर कम्पनीका प्रोजेक्ट हामीले नै सुरु गरे हो का प्रोजेक्ट र सगडी सान्जेन लगायत अरू पनि प्राइभेट सेक्टर गरेर करिब करिब 1000 मेगावाट। त्यो भनेको यो वर्ष नेपालको लागि एउटा हाइड्रो पावर सेक्टरमा एउटा माइलस्टोन भनौँ अथवा टर्न अराउन्ड हुने वर्ष हो। त्यो किन पनि हो भने हामी करिब सेन्चुरीमा 100 वर्षभन्दा बढीमा पनि हामी 1000 मेगावाट पुग्न सकेका थिएनौँ लास्ट 2-3 वर्ष अगाडिसम्ममा, भने एकै वर्षमा करिब 1000 मेगावाटको पावर प्लान्ट हामी थप्दैछौँ। त्यो किसिमले एउटा चाहिँ इन्करेजिङ हिसाबले आएको छ र यो वर्षलाई चाहिँ हाम्रो यो माइलस्टोनको वर्ष रूपमा पनि मान्न सकिन्छ। अब हाइड्रो पावर भनेको फेरि हामीले धेरै प्रेडिक्ट गर्न पनि सकिँदैन, अनफोर्सिन चाहिँ समस्याहरू आउँछन्, त्यसले केही प्रोजेक्टहरू डिले गर्न पनि सक्छ, त्यसले केही प्रोजेक्टहरू हामीले टार्गेट दिएको अनुसार नआउन पनि सक्छ, तर हाम्रो अहिलेसम्मको चाहिँ टार्गेट अनुसार आउने नै देखिन्छ। अब चाहिँ अरू प्राइभेट सेक्टरबाट प्रोजेक्टहरू गरिरहेछन्, अहिले करिब 3000 मेगावाटको चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ र 6000 मेगावाटको त हामीले पिपिए नै गरेका छौँ प्राइभेट सेक्टरको प्रमोसनको हिसाबले। भनेपछि अहिले थप प्रोजेक्टहरू विद्युत प्राधिकरणले अपर अरुण 6060 मेगावाट र दुधकोसी 630 मेगावाट गरेर करिब करिब र अरू पनि दुई चारवटा प्रोजेक्ट गरेर करिब 2000 मेगावाट हामीले सुरु गरिरहेछौँ, सुरु गर्न लागिरहेछौँ भने अब हाइड्रो पावर यो सरकारकै कम्पनी, यो विद्युत उत्पादन कम्पनी प्रोजेक्ट के अरे कम्पनीबाट पनि प्रोजेक्टहरू अध्ययन गरेर अगाडि बढ्दैछ, प्राइभेट सेक्टरबाट गर्दैछ। भन्दाखेरि ओभरअलमा जुन हाम्रो सरकारको चाहिँ अहिले ऊर्जा मन्त्रालय हाम्रो मन्त्रीज्यूले चाहिँ यो व्हाइट पेपरमा जारी गरेको 10 वर्षमा 15,000को टार्गेट जुन छ त्यो अनुसार चाहिँ हामीले प्रोजेक्टहरू अगाडि बढिरहेछौँ। आगामी दिन नेपालको लागि एकदमै राम्रो छ।
सरले थोरै क्रोनिक प्रोजेक्टका विषयमा थोरै उजागर भयो। यो आयोजनाहरू किन छन्, यो कस्तो नि यो सरकारी आयोजनाहरू नै किन क्रोनिक अवस्थामा पुग्छन् सर?
अब विभिन्न कारण छन्, अब धेरै कारणहरू छन्। अब केही टेक्निकल विषयहरू छन्, केही म्यानेजरियल विषयहरू छन्। तपाईँ जब चाहिँ आयोजना भनेको तपाईँले राइट टाइममा राइट डिसिजन टाइममा गरिदिनु भएन भने त्यो आयोजना सिक हुन्छन्। हेर्नुहोस्, टाइममा डिसिजन गर्नुपर्छ। टाइममा डिसिजन गर्नलाई फेरि रिस्क लिने क्यापासिटी पनि हुनुपर्छ। रिस्क भनेको अन्नेसेसरी रिस्क पनि लिने कुरा हुँदैन, तर हुने डिसिजन टाइममा गरिदिनुपर्छ। त्यो डिसिजन नभएर पनि धेरै लामो समयसम्म आयोजनाहरू डिले भयो र अनफोर्सिन जियोलोजिकल सरप्राइजेसहरू आयो होइन। जियोलोजीमै कोल्याप्स हुने, चमेलियाको केसमा भन्नुहोस्, अरू भन्नुहोस्, कोल्याप्सहरू हुने यस्ता चाहिँ छ। र अर्को चाहिँ हाम्रो चाहिँ स्टडी नै सुरुमा हुने स्टडी नै एकदमै राम्रोसँग नहुने, स्टडी राम्रो नहुने, अनि त्यसपछि चाहिँ कन्ट्र्याक्टर आइसकेपछि धेरै भेरिएसनका कुराहरू, चेन्जका कुराहरू आउने, त्यसले गर्दा पनि आयोजना डिले हुन्छन्। र अब यो बिचमा चाहिँ नेपालको लागि दुर्भाग्य भन्नुहोस्, वास्तवमा भूकम्पले गर्दाखेरि करिब करिब 2 वर्ष 3 वर्ष धेरैजसो प्रोजेक्टहरू डिले भए होइन, त्यहाँ भूकम्पको कारणले। र प्रोजेक्ट भनेको कस्तो भन्छ, एउटा स्पिडमा गएर सिद्धिन सिद्धिन लागेको प्रोजेक्टहरू पनि ब्रेक हुनु पऱ्यो भने त्यसलाई रिमोबिलाइज गरेर फेरि काम गर्दाखेरि धेरै टाइम लिन्छ, धेरै नै टाइम लिन्छ। त्यो भएको हुनाले यस्ता विषयहरूमा चाहिँ तपाईँको यो अनफोर्सिन विषयहरू छन्, फोर्स मेजरका विषयहरू पनि भए, यी तमाम कुराहरू छन्। र केहीमा फाइनेन्सिङको प्रब्लमहरू हुन्छन्, कन्ट्र्याक्टरको प्रब्लम छ, कन्ट्र्याक्टर काम गर्दैनन् होइन, कन्सल्टेन्ट र कन्ट्र्याक्टरको झन् नेक्सस बन्यो भने झन् त्यहाँ डिले गरिदिन्छन्। र हाम्रै इम्प्लोयरको पनि हामीले चाहिँ गर्नुपर्ने प्रोजेक्ट म्यानेजमेन्टको पनि चाहिँ इनएफिसियन्सीका कुराहरू छन्। प्रोजेक्ट म्यानेजमेन्टले टाइममा डिसिजन नगर्ने, त्यो हिसाबले पुस नगर्ने भयो भने त्यो डिले हुन्छ। यी धेरै कारणहरूमध्ये कुनै न कुनै कारणले आयोजना ढिलो हुन्छ।
राष्ट्रिय गौरवको आयोजना सरले पनि तामाकोसीको विषय कुरा कोट्याउनु भएको थियो। राष्ट्रिय गौरवको आयोजना तामाकोसी चाहिँ यही चालु आर्थिक वर्षमा सम्पन्न हुने कतिको चाहिँ सम्भावना के छ?
यो अप्पर तामाकोसीको धेरै कुराहरू उठिरहेछन्। तामाकोसी किन टाइममा बनेन भन्ने क्वेसनहरू उठिरहेछन् होइन। अब मैले अघि भने धेरै कारणहरूमध्ये तामाकोसीलाई पनि अप्लाई हुन्छ। तामाकोसीमा सुरुमा चाहिँ डिजाइनमा केही समस्या आयो। अब इन्क्लाइन डिजाइन टनेल भएको ठाउँमा त्यसपछि फेरि टनेलको साइज चाहिँ चेन्ज भयो, कन्सल्टेन्टले चेन्ज गर्यो, चेन्ज गरेपछि भर्टिकल स्याफ्ट भन्ने खनियो, त्यसपछि त्यसमा त्यही कारणले केही समय डिले भयो। अनि डिले भएपछि हुँदा हुँदा अलिकति स्पिड चाहिँ अगाडि बढ्न लाग्दाखेरि भूकम्प आयो। भूकम्पले करिब करिब 1.5 वर्षदेखि 2 वर्ष डिले भयो। त्यो पिरियडमा कामै बन्द भयो, 1.5 वर्षको हाराहारीमा काम बन्द भयो। अब काम बन्द भएपछि त्यो पिकअप गर्न गाह्रो हुन्छ होइन। त्यसपछि पनि जुन तामाकोसी वास्तवमा भूकम्पपछि म कार्यकारी निर्देशक भएर आएर सुरु भएको थियो। म आएर करिब 1-2 महिनापछि त्यो काम सुरु भयो, किनभने बन्दै थियो चाहिँ भूकम्पपछि धेरै चाहिँ रोड बनाउनु पर्ने नसक्ने, त्यहाँ कन्ट्र्याक्टरले मोबिलाइज गर्न नसक्ने अवस्थामा थियो। त्यो सुरु भयो। सुरु भएपछि पनि त्यहाँ धेरै समस्याहरू आए। समस्या छन् त्यहाँ, हाम्रा म्यानेजमेन्टका समस्या पनि छन्, कन्ट्र्याक्टरका समस्या पनि छन्। कन्ट्र्याक्टरको समस्या चाहिँ एउटा चाहिँ हाइड्रोमेकानिकल को कन्ट्र्याक्टरले राम्रोसँग टाइममा काम गरिदिएन। त्यसको कारणले जुन हाम्रो भर्टिकल स्याफ्टमा हाल्नुपर्ने एउटा पाइप हो, पेनस्टक पाइप, त्यो पाइपमा चाहिँ हाल्नमा ढिलो भयो। अरू सबै काम सिद्धिएको छ, चाहिँ इक्विपमेन्ट जडान भइसक्यो, हेडोक सक्यो, टनेल सक्यो, सबै चिज सक्यो, तर पेनस्टक पाइपको जुन 800 मिटरको भर्टिकल स्याफ्ट छ त्यसमा त्यसले गर्दाखेरि अलिकति ढिलो भएको छ। त्यसमा कन्ट्र्याक्चुअल्ली पनि अब त्यसलाई हामीले सबै डिसिजनहरू गरेर अगाडि बढाएका छौँ। तर काम एकदमै क्रिटिकल काम, क्वालिटीको हिसाबले एकदमै प्रिसाइजली हेर्नुपर्ने, भोलि हतार गर्दाखेरि अलिकति पनि चाहिँ त्यहाँ क्वालिटीमा कम्प्रोमाइज भयो भने त्यो ब्रेक भइदियो भने अझ त्यसले अरू 4-5 वर्ष, अपरेसन पछि पनि 4-5 वर्ष झन् त्यो बनाउनलाई लाग्ने यस्तो अवस्था भएको हुनाले एकदमै प्रिसाइजली, एकदमै प्रिसाइज क्वालिटी कन्ट्रोल गरेर जानुपर्ने हुनाले त्यहाँ काम गरि नै रहेछन्। अब एकदमै डिफिकल्ट काम छ। तपाईँको 27 टनको त 5 मिटरको चाहिँ पाइपलाई हाल्नुपर्छ। 27 टन एउटै 5 मिटरको पाइप 27 टन हुन्छ भनेपछि 800 मिटर हाल्नलाई कति टाइम लाग्छ होला त्यो क्रेनले हाल्ने, त्यो त्यो धेरै कुराहरू छन्, वेल्डिङका कुराहरू छन्, त्यहाँ धेरै कुराहरू चाहिँ एकदमै प्रिसाइज वर्क छ। हेर्दाखेरि त्यहाँ ढिलो ढिलो बाहिरबाट देखिए पनि काम भइरहेछ। हामीले यो वर्ष चाहिँ ल्याउने भनेर अगाडि बढेका छौँ। हामीले रेगुलर मोनिटरिङ गरिरहेछौँ। अब यो वर्ष आउँछ।
सर, एक्ज्याक्ट डेट के छ?
अब यो वर्ष हामीले सबै युनिट 6वटा युनिट छ, 6वटा युनिट चाहिँ असारसम्ममा ल्याउने भनेका छौँ।
टेन्टेटिभली डेट।
तर एउटा युनिट भए पनि यो चैतसम्ममा, एउटा युनिट चाहिँ चैतसम्ममा ल्याउने भनेर लागेको छ।
तामाकोसी आएपछि हामी कहाँ सरप्लस हुन्छ विद्युत चाहिँ। अब जुन अहिले हामीले विद्यमान रूपमा चाहिँ भारतबाट आयात गरेका छौँ त्यो रोकिन्छ।
अब बर्खामा हामीलाई चाहिँदैन, आयात चाहिँदैन, हामीलाई नै सरप्लस हुन्छ। हिउँदमा अलिकति नपुग्न पनि सक्छ, हिउँदमा नपुग्ने चाहिँ हामीले अलिकति इम्पोर्ट गर्नु पनि सक्छ पर्ने हुन्छ। तर त्यही भएर हामीले इनर्जी ब्याङ्किङको कुरा गरिरहेछौँ। बर्खाको बढी भएको हामी उता दिन्छौँ, हिउँदमा त्यही इनर्जी यता ल्याउँछौँ, अथवा हामी बर्खामा बेच्छौँ, हिउँदमा किन्छौँ। अब नेटमा चाहिँ हामी नै हामीलाई हाम्रै एक्सपोर्टले चाहिँ जित्छ भन्ने हाम्रो हो। त्यही भएको हुनाले हाम्रो सिस्टम डिमान्ड त तपाईँको झन् हिउँदमा पनि बढी बढी हुन्छ, तर हाम्रो रिभर सिस्टमको कारणले हिउँदमा त हाम्रो त हाइड्रो पावर त स्वाट्टै चाहिँ दुई गुणाले घट्छ। त्यो भएको हुनाले त्यो सिस्टमलाई ब्यालेन्स गर्नलाई हिउँदमा पुग्ने गर्नलाई हामीलाई बर्खामा चाहिँ दुई गुणा चाहिँ स्पिल गर्नुपर्ने, एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अनि बर्खामा मात्रै पुग्नलाई हिउँदमा पुग्दैन। यो सिस्टमलाई म्यानेज गर्नलाई हामीले इम्पोर्ट र एक्सपोर्टको कुरा चाहिँ हामीले ब्यालेन्स गरेर गर्नुपर्ने।
जस्तो भारतसँगको इनर्जी ब्याङ्किङलाई पनि हामीले महत्त्वपूर्ण साथ हेरेका छौँ। यस विषयमा चाहिँ तामाकोसी आएपछि यो सम्भव छ
हामी सुरु गर्न सक्छौँ। इनर्जी ब्याङ्किङ प्लस भन्नुहोस्, इनर्जी ट्रेडिङ भन्नुहोस्, जुनसुकै मोडमा पनि हामी अगाडि बढाउन सक्छौँ।
सर? जस्तो कि यो सहायक कम्पनी मार्फत विद्युत नेपाल विद्युत प्राधिकरणले धेरै आयोजना अगाडि बढाएको छ, सक्सेस पनि भएको छ। कतिको गाह्रो छ सर?
सहायक कम्पनी मार्फत किन गयौँ हामी? दुई तिनवटा कारण छन्। एउटा कारण यो डिसिजन प्रोसेस चाहिँ सहायक कम्पनी मार्फत जाँदाखेरि अलिक छिटो हुन्छ भन्ने हाम्रो बुझाइ हो। किनभने एनइएको बोर्डबाट गर्ने डिसिजनभन्दा सहायक कम्पनीको मार्फत जाँदाखेरि डिसिजन प्रोसेस त्यहाँ अलिक फास्ट हुन्छ भन्ने हो। र फाइनेन्सिङको लागि नेपाल सरकारकै मात्रै पैसाले त सबै कुरो गर्न सकिँदैन नि। अब सहायक कम्पनी खोलेपछि कम्पनी चाहिँ मार्फत त हामी बाहिरको फन्ड पनि ल्याउनु पाउने भयो, विदेशी फन्ड पनि ल्याउनु पाउने भयो त्यहाँ। अनि त्यसपछि नेपालभित्रकै इन्स्टिट्युसनहरू जस्तो सञ्चय कोष, सिआइटी लगायत हाम्रो प्राइभेट ब्याङ्कहरूको पनि पैसा त्यहाँ हाल्न पाउने भयो। त्यो एउटा कमर्सियल मोडमा जाने भयो होइन, कम्पनी मोडलमा। र अर्को चाहिँ पब्लिकलाई पनि त्यहाँ पार्टिसिपेट गर्न पाउने भयो होइन। पब्लिक जस्तो चिलिमे, तामाकोसीमा जस्तै पब्लिकको पनि मनी त्यहाँ ल्याउन पाउने। विद्युत प्राधिकरणले बनाएको प्रोजेक्टमा त पब्लिक पनि पार्टिसिपेट गर्न नपाउने भयो, प्राइभेट ब्याङ्कले पनि नहाल्ने भयो। त फाइनेन्सिङ त खोज्नु पऱ्यो नि तपाईँले होइन। त्यो भएको हुनाले त्यो सहायक कम्पनी मार्फत जानुको अर्थ के हो भने त्यसलाई इफिसियन्टली चलाउने, छिटो चाहिँ अपरेसनमा ल्याउने होइन। र अर्को चाहिँ फाइनेन्सिङको फ्लेक्सिबिलिटी पनि त्यहाँ हुने भयो र कम्पनीमा चाहिँ जनताको सहभागिता पनि हुने भयो। त्यो हिसाबले चाहिँ सहायक कम्पनी मार्फत जाने हो। अहिलेसम्मको हाम्रो चाहिँ ट्रेन्ड हेर्दाखेरि, हाम्रो अनुभव हेर्दाखेरि राम्रो छ।
जस्तो यही सहायक कम्पनी मार्फत निर्माण भएका सान्जेन, माथिल्लो सान्जेन र त्यो रसुवागढीको अहिले के छ सर, उहाँहरूको कति प्रतिशत काम अथवा
मैले अघि नै भने यो प्रोजेक्टहरू पनि ढिलो नै भएको छ। तर के हो भने मैले अघि भने भूकम्पको कारणले हामीलाई 2-3 वर्ष ढिलो भयो। एउटा कारण चाहिँ किनभने एकदमै प्रोन एरिया, एकदमै एफेक्टेड एरिया भनेको रसुवा पनि भयो, सिन्धुपाल्चोक भयो, अनि तपाईँको चाहिँ दोलखा भयो। सहायक कम्पनीको प्रोजेक्ट हाम्रो यिनै प्रोजेक्टहरू यही ठाउँहरूमा चलिरहेछ। त्यो भएको हुनाले भूकम्पको कारणले पनि ढिलो भयो र ट्रान्समिसन पनि भन्दैछ। र अर्को कुरा के हो भने त्यहाँभित्र अहिले चाहिँ हामीले अब यो आर्थिक वर्षमै सम्पन्न गर्ने चरणमा हामी छौँ।
विद्युत निर्यातका विषय पनि हामीले जोडेका छौँ र चाहिँ जस्तो बङ्गलादेश र भारतसँग छिमेकी मुलुकहरूसँग चाहिँ हामीले निर्यात गर्ने छ, यस बिचमा कस्ता खालका प्रयास भएका छन्?
डिमान्ड साइड र मार्केट मेकानिजम कसरी डेभलप गर्ने भन्ने विषय चाहिँ हाम्रो अहिलेको प्राथमिकता हो। मार्केट मेकानिजम, तपाईँले इलेक्ट्रिसिटीको मार्केट क्रिएट गर्नु पर्यो। नेपालभित्रको मार्केट मात्रै होइन कि रिजनल मार्केट पनि होइन, बायोलेटरल र रिजनल मार्केट पनि क्रिएट गर्नुपर्छ।
त्यो भएको हुनाले इन्डिया नेपालको मार्केट कसरी चल्छ त विद्युतको मार्केट, विद्युत भनेको तपाईँ आलु बेच्या बराबर छ इन्डियामा पनि। अहिले तपाईँले भोलि मलाई कति चाहिन्छ भन्यो भने तपाईँ किन्न जानुहोस्, मलाई भोलिको 12 बजेर चाहिँ 1 बजेभित्र 1 घन्टालाई मलाई यति विद्युत मलाई चाहिन्छ, राति मलाई चाहिँ यति बढी हुन्छ म बेच्छु भन्यो भने तपाईँ बेच्नु पनि पाउनुहुन्छ, किन्नु पनि पाउनुहुन्छ, होइन? त्यस्तो मार्केट छ। त्यो भएको हुनाले त्यस्ता मार्केटमा हामी जाँदैछौँ। त्यो मार्केट मेकानिजममा अहिले चाहिँ जस्तो पटक पटक हाम्रो सचिव लेभलको चाहिँ मिटिङहरूमा छलफल भएपछि त्यो मार्केटहरू ओपन हुने चरणमा छ। इन्डियाले पनि गाइडलाइन जुन छ न इलेक्ट्रिसिटी क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडिङमा गाइडलाइन पोजिटिभ ल्याएको छ, अनि रेगुलेसन पोजिटिभ ल्याएको छ। यो पोलिसी लेभलमा धेरै चेन्ज भएको छ यो 1-2 वर्षमा, होइन? पोलिसी लेभल यो क्रस बोर्डर गाइडलाइन रेगुलेसन, त्यसपछि हामी सिबिआर भन्छौँ, अनि क्रस बोर्डर चाहिँ तपाईँ कन्डक्ट अफ बिजनेस रुल्सहरू चाहिँ बनाउँदैछन्। त्यो चाहिँ त्यो अनुसार चाहिँ हाम्रो धेरै मार्केटहरू ओपन हुँदैछ र त्यो मार्केटमा हामीले विद्युत बेच्न पनि पाउँछौँ, किन्न पनि पाउँछौँ। यो सबै भएपछि हामी इलेक्ट्रिसिटी स्पिल हुन्छ भनेर बसिरहनु पर्दैन। र त्यसलाई चाहिँ एउटा मार्केटको कुरा भयो भने अर्को चाहिँ तपाईँ इन्फ्रास्ट्रक्चर चाहियो। ट्रेडिङ गर्नलाई त फ्लो त हुनु पऱ्यो नि, यहाँबाट त त्यहाँ पनि जान सक्नु पऱ्यो, यहाँ पनि आउनु पर्छ, पूर्वबाट पनि जानु पऱ्यो, पश्चिमबाट पनि जान सक्नु पऱ्यो नि त। हो, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू बन्नु पऱ्यो। अहिले हाम्रो धेरै लाइनहरू बनिसकेका छन् र बुटोलबाट गोरखपुरसम्मको क्रस बोर्डर लाइनको पनि हामी नेक्स्ट चरण बनाउँदैछौँ र अरू पनि लाइनहरू बनाउँदैछौँ।
जस्तो यो प्रसारण लाइनको कुराको अहिले विषय उठाउनु भएको छ, अलिकति विभिन्न करिडोरहरूमा निर्माणाधीन चाहिँ यो प्रसारण लाइनहरू चाहिँ अलिकति जनताबाट अलिकति बढी विरोध आउने क्रम बढ्दो छ सर। यसै यो निर्माण गर्दाखेरि चाहिँ अलिकति स्थानीयवासीको त्यो प्रभावित क्षेत्रका बासिन्दाको चाहिँ अपनत्व कसरी कायम गर्नु?
अहिले प्रसारण लाइन निर्माण चाहिँ सबभन्दा डिफिकल्ट चाहिँ काम भएको छ। बरु हाइड्रो पावरको चाहिँ हाइड्रो पावर एउटा एरियामा लोकलाइज हुन्छ, समस्या पनि लोकलाइज हुन्छ। अब हाइड्रो पावर बनाउँदाखेरि त्यो स्थानीयको विरोधले भन्दा पनि हाम्रो टेक्निकल कारण, जियोलोजीको कारण, अरू कारणले डिले भएको अवस्था छ। तर ट्रान्समिसन लाइनमा चाहिँ यो एउटा ट्रान्समिसन लाइन बनाउनु भनेको यो चाहिँ धेरैवटा जिल्ला, धेरैवटा गाउँपालिका, कति हजारौँ मान्छेको जग्गा, वनको जग्गा, यी सबै पार गरेर जानुपर्छ। तपाईँ कति ठाउँमा सोसियल प्रब्लम आउला, कति ठाउँमा चाहिँ व्यक्तिगत प्रब्लमहरू आउँछन्, यो धेरै समस्याको विषय छ। अब यो समस्या चाहिँ भयो भन्दैमा ट्रान्समिसन लाइन बनाउनु नबनाउने त कुरा आएन, त्यो राज्यको कुरा हो। यो त बाटो हो, हाइवे हो, हाइवे त बनाउनै पर्यो। मोटर कुद्ने हाइवे बनाउन हामीलाई पर्छ भने इलेक्ट्रिसिटी कुद्ने हाइवे त बनाउनै पऱ्यो नि। इलेक्ट्रिसिटी न कहाँबाट जाने, कहाँ जाने त? भएन नि, हाइवे बनाउनु पर्छ। हाइवेको हिसाबले यो इन्फ्रास्ट्रक्चर हो। त्यो इन्फ्रास्ट्रक्चर बनाउनलाई राज्यले चाहिँ गर्नुपर्ने दायित्व पनि गर्नु पऱ्यो, पब्लिकले गर्नुपर्ने चाहिँ दायित्व पनि गर्नु पऱ्यो। अब पब्लिकसँगको कन्फ्रन्टेसन धेरैमा हुन्छन्, तर हामीले अब पब्लिकलाई दिनुपर्ने मुआब्जाको विषयहरूलाई पनि म्याक्सिमम् अप्टिमम हुने गरेर दिएका हुन्छौँ। त्यसमा त्यो लाइनमा हिँडेका चाहिँ अलि सोसल कर्पोरेसन हामीले संस्थागत दायित्व अन्तर्गत गर्नुपर्ने विषयहरू पनि हामीले धेरै गरेका हुन्छौँ। अब अपनत्व कसरी चाहिँ त्यसको चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यसलाई अब अलि धेरै एक्सर्साइज गर्नुपर्ने विषयहरू छन्। अब यो चाहिँ टावर मुनिको जग्गाको चाहिँ जग्गामा उहाँहरूको जग्गामा केही बनाउन नपाउने, त्यसको चाहिँ मुआब्जा पनि त्यति नपाउने भन्ने जुन गुनासाहरू आउँछन्, त्यसमा चाहिँ हामीले काहीँ न काहीँ अब हाइड्रो पावरको सेयर जस्तै काहीँ न काहीँ त्यसलाई लिङ्क गर्न सक्ने हो अथवा उहाँहरूको लाइन जग्गाको मुनिको के अरे लाइन मुनिको जग्गालाई पनि केही न केही तपाईँको रेन्टको रूपमा केही गर्न सक्ने हो कि भन्ने हिसाबले अर्को हिसाबले चाहिँ कम्पन्सेसन मात्रै होइन, अर्को हिसाबले पनि सोच्नुपर्ने विषयहरू छ।
पब्लिक अवेरनेस अलि कम भएको,
होइन, अवेरनेस त छ होइन, अवेरनेस सबै कुरा हामीले भनेकै हुन्छ, सार्वजनिक सुनाइ गरेको हुन्छ। हाम्रो project manager, project team continuously हाम्रो चाहिँ उहाँहरूसँगको सम्पर्कमा हुन्छ। अब सम्पर्कमा हुँदा हुँदै पनि धेरैको चित्त बुझ्दैनन्। हेर्नुहोस्, तर यहाँ के हो भने एउटा कुरा के पनि हुन्छ भने ट्रान्समिसन लाइन जाँदाखेरि धेरैजसो समस्या चाहिँ अलिकति सहरी क्षेत्रमा, अलिकति चाहिँ पोटेन्सियल ठाउँहरूमा चाहिँ आउने गर्छ। तर जुन ठाउँबाट चाहिँ हामीले अलि अलि विकट ठाउँहरू अलिकति अफसाइडमाहरूबाट जानेमा त्यति प्रब्लम छैन, किनभने हामीले मुआब्जा चाहिँ उहाँले भनेभन्दा चाहिँ राम्रै मुआब्जा दिएको हुन्छ। राम्रै मुआब्जा दिँदाखेरि हाम्रो लाइनबाटै यतैबाट आओस् है भन्नेहरू पनि हुन्छन्। यहाँ बोथ साइड छ के तपाईँ यताबाट चाहिँ हामीलाई कहिलेकाहीँ त यहाँबाट लानुपर्ने लाइन किन यहाँबाट लग्यो भन्ने पनि छन्, किनभने यहाँबाट लग्यो भए मुआब्जा पाउँथ्यो, यताबाट लग्यो भनेर आएको गुनासाहरू पनि छन्। त्यो नेगेटिभ मात्रै होइन, पोजिटिभ पनि छन्। त्यो भएको हुनाले यो लाइनको विषयमा हामीले धेरै छलफल गर्दैछौँ। अब यो अरू पनि मोडल हुन्छ कि भनेर पनि सोच्दैछौँ।
सर, यो ट्रङ्क लाइनको विषय जुन उठाउनुभएको थियो, केही व्यवसायीहरूले तिर्नुपर्ने बक्यौता पनि तिर्नु भएको छैन, जुन चाहिँ यो अलिकति यसको विवादको चाहिँ कहाँ पुगेको छ यो विषय?
यो अब हाम्रो यो विषयमा धेरै कुरा बाहिर आइसकेको छ। यो विषय भनेको एक किसिमले पब्लिकले बुझ्ने बेलामा यो उद्योगी व्यवसायी ट्रङ्क लाइनका डेडिकेटेड लाइनका व्यवसायहरूले पैसै तिरेन भन्ने जुन बुझाइ छ त्यो चाहिँ त्यो अर्कै हो। किनभने डेडिकेटेड भनेर स्वीकृति लिएकाहरूले सबैले पैसा अहिलेसम्म तिरेर नै आएको छ, कुरकुर तिर्नु हामीले लिइ नै रहेछौँ नि, होइन। डेडिकेटेड भन्ने जसले स्वीकृति लिएको थियो, अनि ट्रङ्क लाइन मुनिकोहरूले जसले स्वीकृति लिएको थिएन, नर्मल टेरिफ त तिरेकै छ, नर्मल महसुल तिरेकै छ, हामीले लिएकै छौँ। थप विषय भनेको हामीले उठाएको विषय भनेको लोड सेडिङको बेलामा जनतालाई 15-16 घन्टा लोडसेडिङ भएको बेलामा चाहिँ स्वीकृति नलिकन चाहिँ बढी विद्युत युज गर्यो, 15 घन्टाको लोड सेडिङको बेलामा पाउने त चाहिँ तपाईँको चाहिँ 5-9 घन्टा हो, 9 घन्टा होइन 20 घन्टा युज गर्यो भन्ने चाहिँ उजुरीको आधारमा र हामीले छानबिन गर्दा देखेको केही इन्डस्ट्रीहरूको आधारमा हामीले थप बिलिङ गरेको हो नि त। त्यो हामीले पत्ता लगाएर गरेको बिलिङ हो, थप बिलिङ हो। उहाँले स्वीकृति नलिने गर्नुभयो भन्ने हिसाबले हामीले गरेको बिलिङ हो। त्यो विषय चाहिँ हामीले नै उठान गरेको हो। अब यसको विषयमा गर्दा गर्दै व्यापक सबैको छानबिन गर्दाखेरि केही कुराहरू डिटेलमा हेर्नुपर्ने विषय देखियो। त्यो विषय चाहिँ बोर्डले चाहिँ कमिटी गठन गरेर छानबिन गरिरहेको छ। त्यो अन्तिम चरणमा छ। अब उहाँहरूले रिपोर्ट दिँदै हुनुहुन्छ। रिपोर्ट आइसकेपछि बाँकीको पनि डेडिकेटेडको त सबैको बिलिङ गर्नुपर्ने हामीले गरि नै सकेका छौँ। केहीको चाहिँ मुद्दामा पनि छ, अदालतमा पनि छ। अदालतमा भएको विषयलाई स्टे अर्डर दिएकै विषयलाई त हामीले केही गर्न भएन। यस्ता विषयहरू पनि छन् र हामीले केहीको चाहिँ अहिले फाइनल चाहिँ छानबिन भएर डिटेल्ड इन्भेस्टिगेसन गरेर आउँदैछ। त्यसपछि हामी अगाडि बढ्छौँ।
बाढी पहिरोले गर्दाखेरि विभिन्न 10 भन्दा बढी आयोजनाहरूमा क्षति पुग्यो, निजी क्षेत्रका केही बन्द पनि भएको छन्, अलिकति यस्तो टावरहरूमा पनि क्षति पुगेको छ, यस विषयमा के छ सर जानकारीहरू?
होइन, अस्तिको बाढीले हाम्रो करिब 6वटा टावरमा क्षति पुर्याएको छ। लडी नै हालेको चाहिँ छैन, होइन, तर चाहिँ कुनै चाहिँ खोलाकै बिचमा परे, तर लडेको छैन हाम्रो चाहिँ फाउन्डेसनको कारणले। त्यसको प्रोटेक्सनहरू हामी गर्दैछौँ। तत्काल के के प्रोटेक्सन गर्नुपर्ने अरू कामहरू गर्दैछौँ र भविष्यमा चाहिँ अलि लङ टर्ममा के के गर्नुपर्छ भन्ने कामहरू पनि गर्दैछौँ। हाम्रो लडेर नै क्षति भएको चाहिँ अवस्था होइन।
हस्, धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।